Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus COVID-19 संक्रमणबाट अमेरिकाको न्युयोर्क सहर निवासी एक नेपालीको मृत्यु भएको छ। 3 दिनदेखि अस्पतालमा उपचाररत 50 वर्षीय अनिल लिम्बूको अमेरिकी समयअनुसार सोमबार राति निधन भएको गैर आवासीय नेपाली सङ्घ NRN अमेरिकाका जनसम्पर्क समिति सदस्य गोकुल बानियाले जनाए। पुर्ख्यौली घर नेपालको पाँचथर रानीगाउँ भएका उनी करिब 2 दशक अघिदेखि परिवारसँगै ज्याक्सन हाइट न्युयोर्क अमेरिकामा बसोबास गर्दै आएका थिए। न्युयोर्कमा व्यवसाय गर्ने मृतक लिम्बूले 2015 देखि 2017 सम्म NRN New York chapter board of डाइरेक्टरको भूमिका निर्वाह गरेका थिए। कोरोना संक्रमणका कारण अवस्था नाजुक बनेपछि अस्पताल भर्ना भएका उनलाई 3 दिनदेखि न्युयोर्क स्थित अलहस्ट अस्पतालको भेन्टिलेटरमा सारिएको थियो। नेपाली जनसम्पर्क समिति अमेरिकाका महासचिव मुनेन्द्र नेवाङका अनुसार लिम्बू परिवारका सबै सदस्यलाई कोरोना लक्षण देखिएको छ। उनीहरूको टेस्ट रिपोर्ट आउन बाँकी छ। संक्रमणबाट गम्भीर रहेका अर्का एकजना नेपालीको अल्महस्ट अस्पतालकै भेन्टिलेटरमा 3 दिनदेखि उपचार भइरहेको छ। बानियाका अनुसार 47 वर्षीय उबर चालक उनको अवस्था गम्भीर छ। न्युयोर्ककै ज्याक्सन हाइट बसोबास गर्ने अर्का 55 वर्षीय नेपालीलाई पनि कोरोना संक्रमण देखिएपछि उपचार भइरहेको छ। उनको अवस्थामा सुधार भइरहेको अस्पतालले जानकारी दिएको छ। बानियाले भने कोरोना फैलिने देशहरूको सूचीमा पछिल्लो समय अमेरिका अगाडि छ। न्युयोर्क टाइम्सका अनुसार अमेरिकाभित्र पनि न्युयोर्कमा भने यो भाइरस छिटो फैलिएको छ। न्युयोर्क सहर अमेरिकामा कोरोना संक्रमण देखिने सहरमध्ये अग्रस्थानमा छ। त्यहाँ जाँच गराउने मध्ये 28%लाई कोरोना संक्रमण भेटिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठन WHOले संयुक्त राज्य अमेरिका विश्वकै लागि कोरोना भाइरसको नयाँ मुख्य केन्द्र हुन सक्ने मङ्गलबार चेतावनी दिएको छ। मार्च महिनाको सुरुदेखि नै जापानदेखि संयुक्त राज्य अमेरिकासम्मको व्यापार व्यवसाय लगभग ठप्प छ। कतिपय मुलुकमा कर्फ्यू लगाइएको छ भने केही मुलुकमा सशस्त्र प्रहरी र सेना नै परिचालन गरिएको छ। जेनेभामा विश्व स्वास्थ्य सङ्गठनकी प्रवक्ता मार्गरेट ह्यारिसले संयुक्त राज्य अमेरिकामा सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेको बताइन्। नयाँ भेटिएका सङ्क्रमित व्यक्तिहरूमा 85% युरोप र संयुक्त राज्य अमेरिकाका रहेको छन्। तीमध्ये पनि 40% जति अमेरिकाकै छन्। के संयुक्त राज्य अमेरिका कोरोनाको केन्द्र होला त भनी सोधिएको प्रश्नमा ह्यारिसले भनिन्, अमेरिकामा कोरोना संक्रमितको संख्याको वृद्धि दर बढी देखिएको छ, त्यसैले अमेरिका एपिसेन्टर हुने खतरा बढेको छ। अमेरिकामा केही राज्य तथा स्थानीय अधिकारीहरूले सङ्घीय पदाधिकारीहरूसँग पर्याप्त सहकार्य नभएको भन्दै गुनासो गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भाइरस नियन्त्रणमा कठिनाई रहेको स्वीकारेका छन्। मास्क र भेन्टिलेटरको माग तीव्र रूपमा बढेको छ। हामीले अमेरिकी राज्यहरूलाई त्यस्ता स्वास्थ्य उपकरणहरू तत्काल उपलब्ध गराउनेतर्फ काम गरिरहेका छौँ, तर यो त्यति सहज छैन, ट्रम्पले भने। अमेरिका बुधबारसम्मको तथ्याङ्क अनुसार कोरोनाको सबैभन्दा बढी ग्रस्त मुलुकको तेस्रो स्थानमा छ। अमेरिकामा 54,941 कोरोनाबाट संक्रमित बनेका छन्। त्यहाँ 784 को मृत्यु भइसकेको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले पुरै देशभर सप्ताहव्यापी लकडाउन घोषणा गरेपछि सुदूरपश्चिम प्रदेशबाट मात्र करिब 1,40,000 मानिस नेपाल प्रवेश गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार सुदूरपश्चिम प्रवेश गरेका उनीहरू सो प्रदेशका 9 जिल्लादेखि चितवनसम्मका बासिन्दा हुन्। लकडाउनपछि सुदूरपश्चिम प्रदेशका गौरीफन्ट, धनगढी, गड्डाचौकी, महेन्द्रनगर, दार्चुला र झुलाघाट, बैतडी लगायतका प्रमुख चल्तीका नाका भएर करिब 1,40,000 नेपालीहरू स्वदेश फर्किएको विवरण प्राप्त भएको छ। थापाले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशका 9 जिल्ला र चितवनसम्म पुग्न आएका व्यक्तिहरूलाई पठाइएको छ। थापाले अब स्थानीय सरकारले आफ्नो पालिकामा आइपुगेका सबैलाई एकान्तवासमा राख्ने, घुलमिल नगराउने तथा तोकिएको अवधिसम्म हेरेर सङ्क्रमणबाट सुरक्षित हुन सक्रिय रहने भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। सबै स्वास्थ्य चौकी, स्वास्थ्यकर्मी र स्वास्थ्य कार्यकर्ता एवं राजनीतिक कार्यकर्ताहरू समेत अपडेट भएर जनताको जीवन रक्षाको यस अभियानमा सावधानी, सचेतना र सक्रियताका साथ जुट्नु जरुरी देखिएको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्।